फर्सी नेटवर्क हेर्न कै लागी।
सबै आदरणीय वक्ताहरूले बोल्नुभयो। सीताराम कटेल सुन्तली बहिनीको आमा बुवालाई उहाँ जस्तो छोराछोरी जन्माइदिनु भएकोमा धेरै धेरै धन्यवाद भनेर म चाहिँ सुन्तली धुर्मुसलाई जन्म दिने, उहाँको बुवा आमालाई जन्म दिने बाजे बज्यूलाई बधाई दिन चाहन्छु। अझ बाजे बज्यैलाई जन्म दिने जिजु बाजे जिजु आमालाई पनि बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँले एकदमै राम्रो देशको लागि काम लाग्ने बिउ, विकासे बिउ, जसले देशलाई विकास गर्न अगाडि बढिरहेको छ, त्यस्तो सन्तान दिनुभयो। त्यसले उहाँको पुर्खाहरूलाई नै म धन्यवाद र आदर गर्दै ढोक टक्राउँदछु। कवित्री चाँदनी शाहले आफ्नो श्रीमान वीरेन्द्र शाहलाई सम्झेर एउटा गीत लेख्नु भएको थियो। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। तर अहिले त्यो गीत सीताराम र धुर्मुसलाई सम्झेर देशले गाइरहेको छ। अब यो सामाजिक काम गर्नलाई एक जोडा नायक जन्मिनु भयो। त्यो नायकको नाम सीताराम र धुर्मुस। धुर्मुस भनेको चाहिँ पहिले पहिले मैले सुनेको थिएँ, घरमा निर्माण कार्य गर्दाखेरि भुइँमा चाहिँ ढुङ्गा राखेर त्यसलाई ठोक्ने एउटा फलामको वस्तुलाई धुर्मुस भनिन्छ के अरे। त्यो जब्बर हुन्छ, त्यसलाई जति ठक्कर दियो उति बलियो हुन्छ। त्यस्तै किसिमको सामाजिक धुर्मुसको जन्म भयो, सामाजिक नायक धुर्मुसको जन्म भयो। र हामीलाई गर्व लाग्छ, हामीभन्दा पछि उहाँहरू जन्मनु भए पनि हामीले उहाँहरूलाई गुरु, सामाजिक अभियन्ताको गुरु भन्यो भने पनि अब फरक नपर्ला। किनभनेदेखि सामाजिक काम गर्नु असाध्यै गाह्रो छ, असाध्यै कुरा काट्छन्, यति धेरै कुरा काट्छन् नेपालीहरू। हुन त नेपालीहरू मात्रै होइन, संसारका सबै मान्छेले कुरा काट्छन्। 2062-63 सालको आन्दोलनमा हामीले पनि एउटा सानो सामाजिक काम गर्ने कोसिस गरेको थियौँ। त्यस्तै 2 करोड रुपियाँ हामीले नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग संसारभरि छरेर बसेका उहाँहरूसँग आह्वान गरेका थियौँ। त्यो पैसा हामीले जनआन्दोलनमा घाइते भएर उपचार नपाउनु भएको बिरामीहरूलाई हामीले उपचार गर्नको लागि त्यो रकम हामीले खर्च गरेका थियौँ। त्यस्तै त्यही रकम मध्ये 25 लाख रुपियाँ मधेस आन्दोलनमा घाइते हुनुभएका, देशका लागि बलिदानी गर्नुभएका योद्धाहरूलाई पनि हामीले अर्पण गरेका थियौँ। तर कतिपय मान्छेले पैसाको हिसाब किताबको गोलमाल भयो, यस्तो भयो उस्तो भयो भनेर अलिकति कुरा काटेको पनि सुन्यौँ हामीले र दुईजना बसेर रोयौँ। हाम्रो मनमा त्यस्तो केही पनि नकारात्मक सोच थिएन। देशको पैसा भनेको देशको पिप हो, देश निचरेर आएको पैसा हो, त्यो पिप हो। त्यस कारणले त्यस्तो पिप हामीलाई खान नपरोस्। हामीलाई हाम्रो नेपाली जनताहरूले हाम्रा सिडी किनिदिन्थे, हाम्रा क्यासेटहरू किनिदिन्थे, हाम्रा टिकटहरू किनिदिनुहुन्थ्यो र हामीलाई त्यसै पुगेको थियो। त्यो हुँदा हुँदै पनि केही वचनहरू सुन्नु पर्दाखेरि मन साँच्चीकै घाइते भएको थियो। र अस्ति केही वर्ष अगाडि नेपालमा त्यत्रो ठुलो भूकम्प गयो र संसारभरिका नेपालीहरूले तपाईँहरू फेरि यो अभियानलाई अगाडि बढाउनुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्छौँ भनेर संसारभरि छरेर बसेका नेपालीहरूले हामीले आह्वान गर्नुभयो। तर पारिवारिक कारणले गर्दाखेरि हुनसक्छ अब धुर्मुस सुन्तली जस्तो यङ ब्लड हामीसँग अलिकति कमी भएको कारणले गर्दाखेरि पनि फेरि वचन सुन्नुपर्ने हो कि भन्ने डर लागेर पनि हामीले त्यसलाई स्वीकार गर्न सकेका थिएनौँ। तर हामी सँगसँगै हाम्रै विधामा लाग्नुभएका दुईजना भाइ बहिनीहरूले त्यसलाई स्वीकारेर संसारभरि बस्ने नेपालीहरूको सेन्टिमेन्टलाई उहाँहरूले शिरोधार्य गरेर देशमा कसैले पनि गर्न नसक्ने काम अब भविष्यमा अरूले पनि गर्न सक्ला, तर अहिलेसम्म कसैले पनि गर्न नसकेका काम उहाँहरूले एउटा होइन, दुईटा होइन, तिनवटा गरेर देखाउनु भयो। त्यसकारण सीताराम र धुर्मुस बहिनीलाई जन्म दिने पुस्तौँ पुस्तालाई मैले अभिवादन गरेको हो। र नेताको कुरा काट्यो भनेदेखि अब सबैले काट्ने कुरा, सबैले गाली गर्ने कुरा मैले के गर्नु, देशमा निकास पटक्कै भएन। भोलि पर्सि सुन्तली धुर्मुसले एउटा फ्याट्ट राजनीतिक पार्टी खोलिदिएर चुनावमा उठिदिनु भयो भनेदेखि प्रचण्ड, केपी ओली, माधव नेपाल, शेरबहादुर देउवा हेरे हेरे हुन पनि बेर छैन। अब हामीलाई प्रकृतिले दिएको, अघि पनि पूर्व वक्ताले भन्नुभयो, यति राम्रो देश संसारमा हिमाल कहीँ छैन, बुद्ध संसारमा कहीँ अरू कुनै देशमा जन्मिनु भएको छैन, सीता कहीँ पनि जन्मिनु भएको छैन। यति धेरै प्रकृतिले दिएको वरदान सिद्ध देशलाई पनि हामीले स्याहार गर्न सकेनौँ। ईश्वर तिमीले जगत बनायो, चन्द्र बनायो, सूर्य बनायो, एउटा राम्रो नेता दिन किन तिमीले टाउको बनायो भनेर मदन दाई र मैले धेरै गीत गाएर हिँड्यौँ, संसारभरि गायौँ। र त्यो ठाउँ यस्तै सामाजिक अभियन्ताहरूले लिन पर्दछ, किनभनेदेखि हामी धेरै वर्ष अल्मलिसक्यौँ, हामी राजनीतिकै नाममा घुमिरहेका छौँ। हामीले यति धेरै राजनीति गऱ्यौँ, संसारको सबैभन्दा धेरै राजनीति जोड्यो भनेदेखि हामीले गरेको राजनीति बढी हुन सक्छ होला। यतिसम्म कि हाम्रो देशका एउटा राजनीतिक पक्षका नेताले टोयलेट गएपछि हात धुनु पर्छ भनेर भन्नुभयो भनेदेखि त्यसपछि अर्को नेताले आएर भन्नुहुन्छ होइन, टोयलेट गएपछि टाउकोमा हात पुछ्नुपर्छ भनेर। यतिसम्म उहाँहरूको कुनै पनि कुरामा कुरा मिल्न सकेको छैन। देश निर्णयको बन्दी भइरहेको छ। हिमाल पहाड तराई कोही छैन पराई भन्ने महान वाणी लेख्नुहुने कविको सपनालाई साँच्चीकै धुर्मुस सुन्तलीले पुरा गर्दै हुनुहुन्छ। यो अभियान पहाडबाट तराई ओर्लेको छ, तराईभरि छरियोस्, पहाडभरि छरियोस्, यस्तै किसिमका मान्छेहरूले जन्म लिउन्। यो देशमा धेरै काम गर्नु छ, धेरै धेरै निकास दिनु छ। हामीलाई दुःख लाग्दछ कि मधेस पहाड तराईको बीचमा केही साना झिना मसिना कुराहरू आइरहेका छन्। अब आउने स्थानीय निर्वाचनले त्यो नेतृत्वविहीन अवस्थालाई पनि चिर्दै चिर्दै देशमा नेतृत्वदायी भूमिका गर्ने वातावरण सिर्जना गर्नुपर्दछ। केही कुरा मिलेको छैन भनेदेखि त्यसलाई मिलाउनु पर्दछ। आखिरमा हाम्रो कुरा हामी नेपालीले नै मिलाउने हो। अघि पूर्व वक्ताले भन्नुभयो हामी चाइनाको झन्डा लिन्छौँ, भारतको झन्डा लिन्छौँ, तर हाम्रो झन्डा सडकमा लत्रिरहेको छ, हाम्रो झन्डा रोइरहेको छ। त्यो दिन अब चाँडै नै आओस्। यो आजको नयाँ वर्षले त्यो दिनको मुहार हेर्न पाऊँ। नेपाल साँच्चीकै सुन्दर, शान्त, विशाल, हिमाल पहाड तराई कोही छैन पराई भन्ने देश एउटा संसारको नमुना देश बन्न सकोस्, यही शुभकामना दिँदै यति गरिमामय समारोहमा आज हामीलाई मुख्य अतिथि बनाएर उहाँहरूले गर्नुभएको यति शुभ कार्य हाम्रो हातबाट जुन साँचो वितरण गर्ने जुन अवसर दिनुभयो, त्यो साँचो साँच्चीकै मैले मेरो हृदय खोल्ने साँचोलाई मैले मूल्याङ्कन गरेको छु। मेरो हृदय खोल्ने साँचो उहाँहरूले मेरो हातमा राखिदिनु भयो, यो अवसर दिनुभयो। आज मुख्य सचिवज्यू लगायत यस क्षेत्रका प्रबुद्ध वर्गहरू, दाजुभाइ दिदीबहिनीहरू, मुसहर बस्तीमा बस्नुहुने आदरणीय मुसहर दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले छोएको पानी खाँदैनन् कति मान्छेले। ती मान्छेहरू यति धेरै मूर्ख मान्छे हुन् कि तपाईँहरूले छोएको पानी नखाने होइन, अब भ्रष्टाचारीहरूले छोएको पानी नखाने दिन हामीले सिर्जना गर्नुपर्दछ। तपाईँहरूले माटोमा जन्मिनुभयो, माटो खोसिरहनु भयो, माटोमै आफ्नो श्रम बगाइरहनु भएको छ। तपाईँहरूको पानी होइन, तपाईँहरूको पसिना शिरमा छर्किन पायो भनेदेखि पनि नेपाल साँच्चीकै समृद्ध नेपाल बन्दैछ। सम्पूर्ण मुसहर दाजुभाइ दिदीबहिनीहरूलाई मलम लगाउने काम यो दुईटा एउटा जोडीले गर्नुभएको छ, त्यसको लागि पनि धेरै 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 आभार व्यक्त गर्छु। मुसहर पनि मुसबाट उठ्छ, मुसहर, धुर्मुसको पनि धुर्मुस, दुइटै मुस मुस भएको छ। त्यसमा फेरि मुख्य सचिवजी आउनुभएको छ, उहाँ पनि मुस नै हुनुहुन्छ र हामी पनि मुसिन पायौँ। त्यसको लागि धेरै धेरै धन्यवाद, नमस्कार।
फर्सी नेटवर्क हेर्न कै लागी।